4 वर्षको विस्थापित जीवन बिताएपछि आफ्नो घर फर्केकी गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा नारी मोर्चा प्रतिनिधि बबिता प्रधानलाई घरपरिवार अनि गाउँलेहरूले बुधबार साँझ धुमधामका साथ स्वागत जनाएका छन्।
आइजन कहाँ त त्यहाँ एउटा
गृह प्रवेशको कार्यक्रम हुँदैछ। हाम्रो बबिता दिदी यहाँ
ल होइन, मैले लाग्थ्यो त्यो गरम।
अनि हाम्रो विस्थापित बबिता दिदीले 3.5 वर्ष छोडेको घर आज आफ्नो चरण कमल यहाँनिर पार्नु हुँदैछ है। प्रत्यक्ष हजुरहरूको देखाउने प्रयास गरिरहेको छु। उहाँहरूलाई पुर्याउनु यहाँनिर सबैजना आउनु भएको छ।
बहिनी,
जिन्दाबाद जिन्दाबाद।
म जान्छु ल।
बस्नु न भित्र, एकछिन बस्नु न।
होइन, घरमा फोन आएको आइछ, केटाकेटी मात्रै छ घरमा।
बबिता दिदी दुई शब्द लाइभमा।
ए एकदमै आज त म खुसी छु हो, तर अलिकति चाहिँ दुःख छु किनभने हाम्रो अध्यक्षलाई 3.5 वर्ष बसेर आज छुट्टिँदाखेरि हाम्रो भर्खर नै छुट्टियो होइन।
ल, यहाँसँग ल।
बिहान यस्तो रुवाबासी भयौँ हामी, अलिकति त्यसमा दुःख छु। आज घरमा आफ्नो घर आफ्नो भूमिमा टेक्नु पाउँदा एकदमै खुसी छु। एकदमै हाम्रो यत्रो हाम्रो दाजुभाइ दिदीबहिनीहरू है दार्जिलिङबाट एकदमै हामीलाई रिसिभ गरेर यहाँसम्म घर आँगनसम्म पुऱ्याउनु भयो, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद छ है। मेरो शाखा सन्तानहरूले अब यति राम्रो घर उज्यालो बनाएर राखिदिनु भयो, उहाँ मेरो दाजु तताहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ होइन। अरू त के भन्नु र, त्यति नै हो।
हुन्छ, धन्यवाद दिदी।
भाइ गयो ल, बस्नु ल।
एकछिन बस्नुहोस् न, एकछिन बस्नुहोस् न।
होइन, बस्ने कि रात परिसक्यो नि त, बिहानदेखि आएको।
हाम्रो विस्थापित बबिता प्रधानको घर म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेछु है। अँध्यारो भएको कारणले गर्दा सायदै उहाँ अब गृह प्रवेश माला अर्पण फुल अर्पण
आउँदैछ आउँदैछ। बबिता बहिनी, अजित साथी, तपाईँ जाँदै गर्नुहोस् ल। अजित साथी,
तपाईँ पहिला पस्नुहोस् न।
यिनीहरू हिँड्नु, तिमीहरू हिँड त,
तपाईँ दिदी नाना, बबिता नाना, तपाईँ पहिला पस्नुहोस् न।
तिमीहरू जाऊ त।
यो त अलिक साइड लाग्नु त।
भान्जीलाई हो नि हाल्नुपर्ने खास त।
दाजु उयो जो जसलाई लगाइदिनु न भाइ पनि।
लाउँदैछ लाउँदैछ।